अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेको जन्मसिद्ध नागरिकता खारेज गर्ने कार्यकारी आदेशलाई अमेरिकाको एक संघीय अदालतले रोक लगाएको छ। न्यू ह्याम्पसर डिस्ट्रिक्ट कोर्टका न्यायाधीश जोसेफ लाप्लान्तेले बिहिबार ट्रम्पको कार्यकारी आदेश प्रभावित हुने गरी आदेश सुनाएका हुन्। नागरिकता कुनै पनि व्यक्तिको सबैभन्दा महत्वपूर्ण संवैधानिक अधिकार हो, जुन कसैबाट खोसिनु हुँदैन, आदेशमा भनिएको छ। ट्रम्पको उक्त कार्यकारी आदेश लागू भएमा अमेरिकामा जन्मने हजारौं बच्चा नागरिकताबाट वञ्चित हुने खतरा रहेको भन्दै न्यायाधीश लाप्लान्तेले उक्त आदेशमा रोक लगाएका हुन्। अदालतले यस विषयमा क्लास एक्सन स्टेट अर्थात् सामूहिक मुद्दालाई समेत मान्यता दिँदै ट्रम्पको आदेशबाट प्रभावित हुने सबै बच्चाहरूलाई समेट्ने निर्णय सुनाएको छ। न्यायाधीशले निर्णय कार्यान्वयन नगर्न अस्थायी आदेश जारी गर्दै ट्रम्प प्रशासनलाई अपिलका लागि 7 दिनको समय दिएका छन्। निर्णयको लिखित प्रति चाँडै नै प्रकाशित गरिने समेत जनाइएको छ।